मध्यमाञ्चलमा 940, पश्चिमाञ्चलमा 2803, मध्यपश्चिमाञ्चलमा 2746, सुदूरपश्चिमाञ्चलमा 49 गरी जम्मा 6791 जना गन्धर्वको डाटा चाहिँ मैले इकट्ठा गरेको छु। र पोखरामा नेपालमा सबभन्दा धेरै भएको पोखरामा र पोखराका गन्धर्वहरूले विभिन्न किसिमका सङ्गीतका विभिन्न पक्षहरूलाई उजागर गर्छन्। त्यसमध्ये गन्धर्वको बाजा भनेको सङ्गीतको एउटा पाटो बाजा हो। बाजा उनीहरूको भाले बाजा भनेको अर्बाजो, अर्बाजो ल्याउनु भएको छैन, पहिले पहिले अर्बाजो बजाएर गाउने गर्नुहुन्थ्यो र अहिले सारङ्गी बजाउनुहुन्छ जसलाई पोथी बाजा भनेर भनिन्छ। र गन्धर्वहरूको भाषामा मलाई सबभन्दा मनपर्ने उहाँहरूले प्रयोग गर्ने भाषा रसिका भनेको नुन, नुनलाई रसिका भन्नुहुन्छ, घरलाई खौल भन्नुहुन्छ, मकैलाई कोत्का भन्नुहुन्छ, जुत्तालाई खुरिका भन्नुहुन्छ। कस्तो राम्रो नाम छ उहाँहरूले प्रयोग गरेको। धानलाई खार्सा भन्नुहुन्छ, रक्सीलाई सेर्नो भन्नुहुन्छ र सँगसँगै चिदोलाई, राम्रोलाई चिदो भन्नुहुन्छ, नराम्रोलाई अचिदो भन्नुहुन्छ। उहाँहरूको सङ्गीतको बारेमा अब म चर्चा गर्छु। नारायण गन्धर्व र हरिबहादुर गन्धर्वले रामायण गाउनुहुन्छ। यो नौलो अन्यत्रका गन्धर्वहरूले अरू महत्त्वपूर्ण गीत र गाथाहरू गाउनुहुन्छ, तर नारायण गन्धर्व र हरिबहादुर गन्धर्वले लोक रामायण गाउनुहुन्छ। त्यो लोक रामायण अहिले गाएर सुनाउनुहोस् त, कस्तो हुन्छ।
हरि हरि राम हरि हरि राम नसम्झेर पोत राम राम सम्झेछन् तो क्या जनमानस पापी रावण पृथ्वीलाई भारी घरि घरि राम भारी भयो पृथ्वीलाई रावणको पापले रुन लागिन् विष्णुसित दुखीका स्वभावले। दया भयो दशरथ राजा कोखीमा जन्म ल्याम्ला जन्म ल्याम्ला जनकदेखि सीताजी बनाउला। सीता मेरो सुन्दरीको रूपै बनेर जाला आफै आउला इन्द्रजित रावणको काल। दशरथ राजालाई पुत्र नहुँदा गुरु वशिष्ठले उमेर अग्नि गर्भवती रानी पाएसका भोगले। केकैलाई पुत्र जन्मे भरत भन्ने नाम, सुमित्रालाई लक्ष्मण शत्रुघ्न कौशिलालाई राम। जब पर पृथ्वीमा श्रीरामको पाउ मानुषलाई दर्शन दिने जन्मेको चतुर्बाहु। नाम कर्म वर्तन बह वशिष्ठले गरे शास्त्रहरू सब पढिसकेर धन किदार भए। हातमा धनु काँधमा ठोकुरो नारीमा बाँधे कैँडा घोरल मृग चित्र मारी एउटै मार गैँडा। विश्वामित्र लिन आए जनकपुरमा जान ताजन काटेर राक्षस मारे सुबाहुलाई हाने। गौतम रेखकी ऐला पत्नी इन्द्रले गर्यो भोग गौतमजीले श्राप दिनुभयो हजार योनिको रोग। ऐला तिमी अविचारणी म बिन तिमी मस्तर आफ्नो र अर्कोको पुरुषलाई नचिन्ने भइगयो तिमी पस्तर। जुन दिन होला रामको अवतार स्वर्गमा जान जाति गौतमजीका हुकुम भयो रामले दिनुभयो लाती। हरिहर नसम्झेर पोत राम राम सम्झे सन्त क्या जन्मलस पापी रावण पृथ्वीलाई भारी।
यो उहाँहरूसित म गाउँ गाउँ डुल्दाखेरि, सारङ्गी भिरेर उहाँहरूसित गाउँ गाउँ डुल्दाखेरि हामीले यो लोक रामायण मैले लेखनाथको गाउँमा चाहिँ नि घुम्न जाँदाखेरि, उहाँहरूसित माग्दै घुम्न जाँदाखेरि उहाँहरूले गाउनुभयो र त्यसलाई किताबको रूपमा बाहिर ल्याएँ। त्यो किताबको अगाडिपट्टि मैले फोटो सबभन्दा राम्रो आर्ट त उहाँहरू नै हो जस्तो लागेर मैले किताबको अगाडि उहाँहरूलाई नै उहाँहरूको फोटो नै राखेको छु। हरिबहादुर गन्धर्व र नारायण गन्धर्व। हामीले यो गाथा हामीले कहाँ, यो लोक रामायण हामीले लेखनाथको कुन कुन गाउँ कतापट्टि गाएका थियौँ तपाईँहरूलाई याद छ अहिले? भण्डारडिकमा, लेखनाथको भण्डारडिकमा म सँगसँगै उहाँहरूले गाउनुभयो, मैले कलेक्सन गरेँ, भिडियो फोटोग्राफी भोइस रेकर्डिङमा सुरक्षित पारेर राखेको छु। अब म अर्को उहाँहरूले धेरै बोल्नभन्दा, गन्धर्वहरूले धेरै बोल्नभन्दा धेरै गाउन रुचाउनुहुन्छ र म सँगसँगै अब उहाँहरूलाई यो अहिले बालकाण्ड गाउनुभयो, सँगसँगै उहाँहरूले अयोध्याकाण्ड, अरण्यकाण्ड र किष्किन्धाकाण्ड पनि गाउनुहुन्छ। र पहिले पहिले सबै काण्ड, सातवटै काण्ड गाउँथ्यौँ भन्नुहुन्थ्यो र अहिले केही उहाँहरूले मात्र गाउनुहुन्छ केही काण्डहरू। अब अहिले कृष्णलीला पनि उहाँहरूले कृष्ण चरित्र पनि गाउनुहुन्छ। यहाँका गन्धर्वहरूले अझ त्यो कृष्ण चरित्र गाउनेहरू अहिले घट्दै गइराखेका छन्। कृष्ण चरित्र आउँछ नि नारायण दाई, होइन हरिदाई? ल त कृष्ण चरित्र हाम्रो लोक साहित्यको एउटा पाटो हो, मौखिक साहित्यको एउटा पाटो, लोक रामायण पनि हो। लोक कृष्ण चरित्र एकपटक गाएर सुनाउनुहोस् त कस्तो हुँदो रहेछ हाम्रो श्रोताहरू, हाम्रो सम्पूर्ण यो बौद्धिक जमातलाई।
राम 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 कविता कृष्ण लीला सुन्नेलाई रमिता। राम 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 नाम कविता कृष्ण लीला सुन्नेलाई रमिता। राधा कृष्ण रुक्मिणीका सधैँ रहन् साली, राधा कृष्ण रुक्मिणीका सधैँ रहन् साली, बाँसुरीको तालामा घुम्छ मन खाली। सिंहकर भगवती सरस्वती सार, नयाँ जोबन कृष्ण लीला लेख्यो खर दर। नानी तिम्रो स्वयम्वर हुन्छ कोरा कपाल दुई सिन्धो पारेर, नानी तिम्रो स्वयम्वर हुन्छ कोरा कपाल दुई सिन्धो पारेर। स्वयम्वर हुन थाल्यो सिंहासनमा बसी, स्वयम्वर हुन थाल्यो सिंहासनमा बसी, वसुदेवलाई माला लगाई मुसु मुसु हाँसे। कति राम्रो दुबाको माला वसुदेवको गलैमा झलल, कति राम्रो दुबाको माला वसुदेवको गलैमा झलल।
यसरी उहाँहरूले कृष्ण चरित्र पनि गाउनुहुन्छ। कृष्णलीला, भक्त सुदामा चरित्र, उपकार चरित्र, यस्ता चरित्रहरू उहाँहरूले कृष्णको गाउनुहुन्छ। र मैले लेखनाथको बेगनासतालको माथि डाँडामा उहाँहरूसित सङ्कलन गरेको थिएँ। र सँगसँगै अहिले यो उहाँहरूले निर्गुण पनि, उहाँहरूसित मैले निर्गुण पनि सङ्कलन गरेको छु। उहाँहरूले मौखिक रूपमा घर घरमा जाँदाखेरि त्यस्तै खालको मान्छे देख्नुभयो भने, निर्गुण सुन्ने लायकको मान्छे देख्नुभयो भनेदेखि उहाँहरूले निर्गुण गाउनुहुन्छ। निर्गुण तपाईँहरूलाई अहिले याद आउँछ त्यस्तो निर्गुण? ल त निर्गुण गाउनुहोस् त, एउटा दुईटा चरण ल त निर्गुण गाउनुहोस् त।
क्या लिएर आउँछ र क्या लिएर जान्छ, पुरानो च्यादर अग्निले खान्छ। क्या लिएर आउँछ र क्या लिएर जान्छ, पुरानो च्यादर अग्निले खान्छ। इष्टमित्र दाजुभाइ छैन घरी रुन्छ, 13 दिन बितेपछि बिरानो हुन्छ भयो गङ्गा हरि। नारायण सर्वर दुःख हर हर राम।
यसरी यो उहाँहरूले निर्गुण पनि गाउनुहुन्छ। नेपाली साहित्यमा कृष्ण भक्ति धारा, राम भक्ति धारा, निर्गुण भक्ति धारा भने जस्तै उहाँहरूले पनि यो लोक साहित्यमा यी विभिन्न धाराहरूलाई बोकेर घर घरमा गाउँ गाउँमा लगेर सुनाएको उहाँहरूलाई म जस्तै कृष्ण भगवानसित सम्बन्धित कुनै धर्मावलम्बी छ भने त्यो घरमा यही गाइदिएर उहाँहरूले प्रभाव पार्नुहुन्छ। रामानुजी कोही छ भनेदेखि रामानुजीको घरमा गएर उहाँहरूले यसरी नै प्रभाव पारेर दक्षिणा ग्रहण गर्नुहुन्छ र दान ग्रहण गर्नुहुन्छ। र कहीँ अब जब माघ महिना आयो, स्वस्थानीको बेला आयो भनेदेखि नारायण दाई तपाईँहरूले अहिले पनि स्वस्थानी गाउनुभयो, गाउनु भएन? गाउँ गाउँमा गएर अहिले गाउनुभएको छैन, पहिले पहिले गाउनुहुन्थ्यो, अहिले किन गाउनुहुन्न तपाईँहरू?
अहिले पनि गाइन्छ।
ल त गाएर सुनाउनुहोस् त कस्तो हुन्छ स्वस्थानी भन्ने। स्वस्थानी।
ए पानी आयो घाम लाग्यो पाखमा, गाउँछु गीत स्वस्थानी भाकमा। पानी आयो घाम लाग्यो पाखमा, गाउँछु गीत स्वस्थानी भाकमा। माङमा हातमा स्वस्थानीको सारा झिकी कन, माङमा हातमा स्वस्थानीको सारा झिकी कन, कुमारजी अगस्तीको बुझाइदेऊ न मन। अनि भन्छन् कुमारजी सृष्टिदेखि कन्छु, 31 आदेश स्वस्थानी सन्ची पाले भन्छु। जसले सुन्छ मागको माथमा बास हुन्छ कैलाशपुरीमा। जसले सुन्छ मागको माथमा बास हुन्छ कैलाशपुरीमा।
यो स्वस्थानी उहाँहरूले यसरी घर घरमा गएर धेरै लामो गाउनुहुन्छ स्वस्थानी। र अहिले नारायण दाई तपाईँहरू दुवैजना यस्तो गाउँदै ठाउँ ठाउँमा हिँड्नुभयो, ठाउँ ठाउँमा मागेर हिँड्नुभयो। माग्ने एक दिन त्यो माग्ने भन्ने शब्द उहाँहरूलाई त्यति प्रिय लाग्दैन। डुल्न जाने र घुम्न जाने, डुल्न जाने कस्तोलाई तपाईँहरूले डुल्न जाने भन्नुहुन्छ, कस्तोलाई घुम्न जाने भन्नुहुन्छ, याद छ? डुल्न जाने कस्तोलाई?
डुल्न जाने भनेको अब माग्न जाने भनेको अब गाउँ गाउँमा घुम्न जाने भयो है, माग्न जाने भयो। डुल्न पनि त्यही अब टाढा टाढा जाने डुल्नै जाने भनेको।
डुल्न जाने एक दिन, घुम्न जाने भनेको एक दिनको दिनलाई घुम्न जाने भन्नुहुन्छ उहाँहरू। र धेरै दिन घर छोडेर धेरै दिन बेलुका नफर्कने गरी धेरै दिनको लागि जानुभयो भने त्यसलाई डुल्न जाने भन्नुहुन्छ। तर माग्न जाने भनेर उहाँहरूले भन्नुहुन्न, त्योभन्दा उहाँहरूलाई मजा लाग्दैन। र अर्को उहाँहरूले एउटा जस्तै भर्खरका एकपटक मैले भोगेको एउटा विधवा महिलाको घरमा जानुभयो, लाउरेको घरमा, अनि उहाँहरूले धरक्क रुने त्यो अवस्थामा पुर्याउनु भयो। पछि उहाँले धेरै दक्षिणा पनि दिनुभयो। र त्यो लाउरे बितेको घटना तपाईँहरूलाई याद छ होला, लाउरे बितेको घटना। हरिदाई अहिले सम्झना छ त्यो लाउरे बितेको घटना, त्यस्तो सम्झना छ जुन तपाईँ हामी गएर माग्दै जाँदाखेरि अहिले शब्द त्यही प्रयोग गरेँ, माग्ने शब्द नै प्रयोग गरेँ, अन्यथा नहोस्। ल त अलिकति त्योभन्दा त्यसो भए तपाईँहरूले त्यो अहिले झ्याप्प आउँदैन भने कुनै घटना कुनै अलिकति घटनातिर जाउँ, उहाँहरूले छोरीले आमा मारेको घटना यस्तो सुनाउनुहुन्छ, बाबुले छोरी मारेको घटना, विष्णुमाया ठकुर्नीले छोराछोरी मारेको घटना, मामाले भान्जी मारेको घटना, यस्ता घटनाहरू गाएर उहाँहरूले धरधर्ती रुवाउनुहुन्छ। र कुनै त्यस्तो मारेको घटना याद छ भने तपाईँहरूले अहिले गाउनुहोस्, कुनै एउटा घटना थोरै गाइदिनुहोस्।
ए सुन्नु होला लिएर ध्यान, भान्जी मारो मामाको बैना। सुन्नु होला लिएर ध्यान, भान्जी मारो मामाको बैना। ए 2072 साल गयो भदौको महिना, लेख्यो मैले यो कविता झुटा कुरा होइन। रक्सी खाँदा जुवा खेल्दा सम्पत्ति सब गयो, अब कसो गरौँ भन्ने त्यसको मनमा भयो। 17 वर्षे आफ्नो भान्जी गोलकोट गाउँमा भएको, त्यो भान्जीको गहना माग्छु भनी लिन गएको। हिना भान्जी माइजूको घरैमा, भान्जी परिन् मामाको भरैमा। हिना भान्जी माइजूको घरैमा, भान्जी परिन् मामाको भरैमा।
यो यस्तो घटना धेरै लामो गाउनुहुन्छ। अहिले भर्खर मैले भने छोरीले आमा मारेको, बाबुले छोरी मारेको, विष्णुमाया ठकुर्नीले छोराछोरी मारेको, यस्ता घटनाहरू उहाँहरूले गाउनुहुन्छ। उहाँहरूसित धेरै छ। अर्को उहाँहरूले अब जब तिहारको बेला आयो, तिहारको बेला दसैँको बेला आयो भने उहाँहरूले मालसिरी गाउँदै हिँड्नुहुन्छ घर घरमा। र सँगसँगै मन्दिरको नजिकमा देवीको मन्दिर फेला पाऱ्यो भनेदेखि त्यहाँ पनि गएर उहाँहरूले मालसिरी गाउनुहुन्छ। र अब तिहारको मौसम आयो भनेदेखि उहाँहरू घर घरमा जानुहुन्छ र एक्लै देउसी भैलो पनि खेलिदिनुहुन्छ। दुईजना भयो भने देउसी भैलो खेल्नु, उहाँहरूलाई धेरै मान्छे चाहिँदैन, दुईजना भयो भने पुग्छ। उहाँहरूले देउसी भैलो खेल्दाखेरि मैले नौलो के फेला पारेको छु भने दिदीभाइको भैलो भनेर उहाँहरूले गाउनुहुन्छ। मलाई लाग्छ नारायण दाईलाई र हरि दाईलाई पनि दिदीभाइको भैलो आउँछ होला। र सँगसँगै श्रवण कुमारको भैलो भनेर पनि उहाँहरूले श्रवण कुमारको भैलो गाउनुहुन्छ, श्रवण कुमारको सिङ्गो कथा गाइदिनुहुन्छ। अनि अन्तिममा भैलोको आशिक पनि दिनुहुन्छ। आशिक दिएर मात्रै अनि बल्ल दक्षिणा दिन थाले, अनि दक्षिणा दिइसकेपछि भैलोको आशिक गाएर त्यो घरबाट निस्कनुहुन्छ। उहाँहरूको आफ्नो संस्कार र संस्कृति हो त्यो। र सारङ्गी बजाउनुभन्दा पहिले सारङ्गीलाई ट्याङ्ग हिर्काउने अनि सारङ्गीको आलाप लिने होइन, अनि त्यसपछि अन्तिममा ट्याङ्ग गरेर भगवानलाई अर्पण गरेको हो भनेर त्यो चलन चाहिँ नि उहाँहरूको छ। र भैलो कुन श्रवण कुमारको भैलो गाउनुहुन्छ अथवा दिदीभाइको भैलो गाउनुहुन्छ, कुन गाउनुहुन्छ? दिदीभाइको भैलो गाउनुहुन्छ अरे। ल त दिदीभाइको भैलो गाउनुहोस् त। दिदीभाइको भैलो कसरी गाउनुहुन्छ हेर्नुहोस् है।
देशमा भैलो दिदी र भाइ भई आए थिए नि हजुर भैलो तिहारको आए बेलामा हजुर आए एउटा भाइलाई आए टिका लाउँछु आगै भनिकन आए आएकी थिइन् आगै उनको भाइलाई आए काला पो आएको आहानी रहेछ नि हजुर आगै बाटोमा आउँदा आगै दिदी काला पोरा आगै दिदीको नि आगै भेट नि भयो आगै भेटनी हुँदा आगै कहाँ जान आयो आगै बाबु तिमी आगै भन्दाखेरि आगै कालाले भन्यो आगै तिम्रो भाइलाई आगै लिन आएको आगै त्यसो भन्दा आगै दिदी हेर आगै मुर्छै परिन् आगै एकछिन पछि आगै मुर्छाबाट आगै बिम्जिनी हजुर आगै ए बाबु तिमी आगै मेरै भाइ हौ आगै तिमीलाई हेर आगै घरमा लगेर आगै टिका लाउँछु आगै भनिनी हेर आगै घरमा लगी आगै गुन्द्री काम्लो आगै ओछ्याइकन आगै टिका लाउन आगै सुरु गरिन् आगै कालालाई हेर आगै भिन्दै छेकिन् आगै तेल पानीले आगै उल्टो कुराले आगै पाती समेत आगै हालिकन आगै भिन्दै छेकिन् आगै आफ्नो भाइलाई आगै भिन्दै छेकिन् आगै छेकिकन आगै भाइलाई हेर आगै टिका लगाइदिन् आगै टिका लासी आगै आफ्ना भाइले आगै दक्षिणा दिए आगै कालालाई पनि आगै टिका लगाइदिन् आगै टिका लासी आगै काला समेर आगै दक्षिणा दिन् आगै दक्षिणा दिनी आगै केही पनि छैन आगै ए दिदी तिमीलाई आगै तिम्रो भाइलाई आगै छोडेर जान्छु आगै त्यसो भन्दा आगै दिदीसित आगै तिहारको आगै टिका लाउँदा आगै काल पनि टर्यो आगै मेरा हजुर आगै काला पनि आगै गइकन आगै 12 वर्ष आगै थुनियो हजुर आगै काला पनि आगै थुनियो हजुर भई।
यसरी उहाँहरूले राम्रो कथा गीतका माध्यमबाट गाउनुहुन्छ र हाम्रो सिङ्गो संस्कृतिलाई यसरी घर घरमा आँगन आँगनमा उहाँहरूले पुर्याउनुहुन्छ। र पहिले पहिले व्यसनी प्रचलन थियो, आजभोलि यो प्रचलन लोप हुँदै गएको छ। उहाँहरूलाई यस्ता गीत गाउँदा नराम्रो मान्ने समाज त छैन, तर दक्षिणा दिएर आर्जन गर्ने जुन एउटा संस्कार हो त्यो चाहिँ नि घट्दो अवस्थामा छ र उहाँहरूलाई मन दुख्छ। यी कुराहरू गर्दाखेरि मन दुख्छ, हामीले अब पाउँदैनौँ भन्नुहुन्छ। र एकजना कर्खाको सन्दर्भमा अहिले जोड्छु। कर्खा गाउने एकजना गन्धर्व हेम्जाको लालबहादुर गन्धर्व अहिले अस्पतालमा मुटुको अपरेसन गर्दा पैसाको अभावले छटपटाएर बसिरहनु पर्छ। र यसरी जिन्दगीभरि गाउँदै हिँड्ने, हिजो मात्रै यो देशका, हिजो पनि यहाँ चर्चा भएको थियो, यो देशका ठुल्ठुला मन्त्रीहरू चाहिँ विदेशमा जान्छन्, तर यो संस्कार र संस्कृति बोकेकाहरू अस्पतालमा दबाई नपाएर छटपटाउँछन् र यो स्थिति हाम्रो देशको स्थिति हो। अब सँगसँगै दाई तपाईँहरूले यस्ता मिठा मिठा कुराहरू गाउँदाखेरि पुराना पुराना मान्छेहरू चाहिँ रमाउने, अब भर्खरका ठिटाहरूलाई उहाँहरूले यसरी उफार्नुहुन्छ कि त्यो गजबको त्यो चाहिँ हँस्यौली गाएर, हँस्यौली यसो दिमागमा सेट गर्नुहोस्, अलिअलि मैले भूमिका बाँध्दै गर्छु, तार मिलाउनु पर्छ भने पनि मिलाउनुहोस्, हँस्यौली कुनै एउटा हँस्यौली तपाईँहरूले गाउनुपर्छ। र अहिले उहाँहरू गम्भीर हुनुभएछ, सारङ्गी मिलाउनुहोस्, एउटा हँस्यौली यस्तो गाइदिनुहोस् कि ब्रुक ब्रुक उफार्नुहोस्। तपाईँहरूले जसरी घर घरमा जाँदाखेरि उफार्नुहुन्थ्यो नि त्यसरी उफारिदिनुहोस् त ल त।
को मिरी मिरी आँखा, मिरी मिरी आँखा, कस्तो मेरो बिगायो दिमाग नरौ मायालु। मिरी मिरी आँखा, मिरी मिरी आँखा, कस्तो मेरो बिगायो दिमाग नरौ मायालु। यो बहिनीको सुरिलो भाकले, सुरिलो भाकले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु। सुरिलो भाकले, सुरिलो भाकले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु। करिमामा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु।
यो उहाँहरूले वास्तवमा यो हँस्यौली गाउनुहोस् भनेको थिएँ मैले, उहाँहरूले झ्याउरे गीत गाउनुभयो, चलन चल्तीको गीत गाउनुभयो। यो चाहिँ नि हँस्यौली चाहिँ नि होइन, हामीले यो विधा हँस्यौली विधा छुट्टै छ। अहिले पनि तपाईँहरूलाई याद होला, अहिले त झ्याप्पै याद भएन। त्यो अहिलेका केटाकेटी के के गर्छन् कस्तो, अनि त्यसपछि आएर के जुत्ता लाउँछन् ट्याक्का ट्याक्क, त्यस्तो भन्ने एउटा गीत गाउनुहुन्थ्यो नि तपाईँहरूले। त्यस्तो त्यस्तो गीत गाउँछ। अहिलेका केटाहरू यस्ता चाहिँ नि पाइन्ट फाटेको लगाउने, अनि त्यसपछि आएर के गर्ने यस्ता उत्ताउला भनेर अन्त फेरि गीत गाउनुहुन्थ्यो तपाईँहरूले, गजबको गीत गाउनुहुन्थ्यो त। याद छ? आउँछ त्यस्तो त्यस्तो केही आउँछ? त्यसो भए ल ठिक छ। उहाँहरूले एउटा यस्तो यस्तो गाथा गाउनुहुन्छ कि प्रेमका कुराहरू गर्दाखेरि मलाई त्यो गाथामा, त्यो कथामा कता कता त्यति रमाइलो फेला पार्दैन। मुक्तिनाथको डाँफे उड्दै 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 कहाँ आउँछ भन्दाखेरि कागबेनी आउँछ, कागबेनीबाट डाँफे चाहिँ बटौली आउँछ, बटौली तार तयार गर्नु है तपाईँहरूले, डाँफे र मुरली गाउने हो। अब डाँफे र मुरली तयार गर्नु, हरिदाई, ओ हरिदाई, डाँफे र मुरली तयार गर्नु है। र उहाँहरूले त्यो बागलुङ आउँछ, बागलुङबाट फेरि वालिङ आउँछ, वालिङबाट पाल्पा जान्छ, भ्याट भ्याट गर्दै जान्छ, अनि बटौली गइसकेपछि उसले मुरलीको गाउँ देख्छ, मुरलीको गाउँमा बटौलीको नेवारको दोकानमा गएर चुरा किन्छ, पोते किन्छ, अनि त्यसपछि आएर त्यो डाँफे चराले मुरलीको घरमा जान्छ र अनि मुरलीसित विवाह गरेर फेरि फर्कँदै आउँदाखेरि बाटोमा आउँदा डाँफेले म त्यहाँ गएर कोदाको बारीमा कोदा राम्रो फल्या रहेछ, म त कोदो खान्छु है भनेर मुरलीलाई भन्छ। जान त गएर खा भनेपछि ऊ कोदाबारीमा जान्छ, सिकारीले अनि हिर्काउँदाखेरि ऊ त्यहाँ मर्छ। अनि त्यो मरेको यसरी मर्यो हजुर, बर्बाद छ जिन्दगी भनेको यस्तो हो भनेर। अनि त्यति बेला त्यो डाँफे र मुरली गाएर धरधर्ती रुवाएको पनि मैले देखेको छु। अहिले उहाँहरू गाउन यो छुट्दै गएको हुँदाखेरि घट्दै पनि गएको देख्छु। ल अब यो डाँफे र मुरलीको एउटा चरण थोरै थोरै गाइदिनुहोस् त हरिदाई। यो डाँफे र मुरली। यो डाँफे र मुरली जस्तै अहिले मलाई टाइम धेरै छैन जस्तो छ। अब यो सरुमै रानी पनि उहाँहरूले गाउनुहुन्छ, सरुमै रानीको गाथा, मनकोइला रानीको गाथा गाउनुहुन्छ, साह्रै कारुणिक खालका गाथाहरू गाउनुहुन्छ। र कर्खा पनि उहाँहरूले अहिले थोरै मात्र गाउनुहुन्छ कर्खा। तपाईँलाई कुनै कर्खा आउँछ नि नारायण दाई, होइन? अहिले डाँफे र मुरली गाउने, डाँफे र मुरली कर्खा पनि गाउनुहुन्छ। कर्खामा द्रव्य शाहको कर्खा, अनि पृथ्वीनारायण शाहको कर्खा, मदन कीर्ति शाहको कर्खा, अमरसिंहको कर्खा, बलभद्रको कुमरको कर्खा, भक्ति थापाको कर्खा, नाथुराम सुब्बा गुरुङको कर्खा, चन्द्र शमशेरको कर्खा, जङ्गबहादुरको कर्खा, जुद्ध शमशेरको कर्खा, त्रिभुवनको कर्खा, महेन्द्रको कर्खा, वीरेन्द्रको कर्खा, नवलसिंह बानियाको कर्खा, बुद्धिबल राणाको कर्खा, होमबहादुर काजीको कर्खा, कुमाल जलाहारीको कर्खा, पदम गुर्सेनीको कर्खा, यस्ता धेरै कर्खाहरू उहाँहरूले यहाँका गन्धर्वहरूले गाउँथे। पोहोर साल परार साल म गोर्खा जाँदाखेरि गोर्खाको गन्धर्वले बुद्धिबल राणाको गाथा गाउँदाखेरि मान्छे धरधर्ती रोइराखेको, त्यसको भिडियो मैले अझै पनि जोगाएर राखिराखेको छु। अब हामीसित उहाँहरूले के गाउनुहुन्छ भन्दा थोरै, मसित 5 मिनट समय मात्रै छ। अब 5 मिनटको समयमा मैले उहाँहरूसित एउटा डाँफे र मुरलीको धुन मात्रै अलिकति गाथा।
हे मेरी डाँफै, हे मेरी डाँफै, मधेसमा बस्ने मुरली चरी, हिमालमा बस्ने डाँफे चरी, पिराती लाए संसारा निरा पोचरी हो मेरा डाँफै, भरभरको वैशाख। मुरली चरी र डाँफे चराको माया पो बढेछ चरा, हाँस्दै र खेल्दै डुल्दै र फिर्दै माया पो बढेछ।
यसरी उहाँहरूले यो धेरै लामो गाथा छ, यसलाई अहिले अब मसित टाइम छैन र हिजोको प्रचलन जस्तै आज पनि मैले त्यताबाट केही प्रश्न छ भनेदेखि 3 जनालाई मात्रै, एकजना उहाँ देखेँ त उहाँलाई माइक लगिदिनु होला, उहाँ अब हात चढाउँदै हुनुहुन्छ। एकजना, दुईजनालाई देखेँ, तीनजना, एकजनाले उठेर बोलिदिनुहोस् त। माइक छैन, कसैले माइक व्यवस्था गरेको छ? नभए त्यहीँबाट बोलिदिनुहोस् न।
यो कर्खाहरू गाथाहरू सुरुमा बनिने त एकजनाबाट या एउटा घरबाट एउटा समुदायबाट होला, बिस्तारै त्यो अरू अरू गाउँकाले पनि सिकेर गाउँदाखेरि त्यहाँ कुनै किसिमको हिजो आजको भाषामा भन्ने भने कपिराइटको या यो त मैले गरेको मेरो अर्काले गर्न पाउँदैन भन्ने हुन्छ कि एकपटक कुनै गन्धर्वले बनाइसकेको गीत गाउनका लागि सबैलाई खुला छुट हुन्छ?
अब तपाईँले केही भन्नुहुन्छ यसमा?
यो हाम्रो बाबुबाजेहरूले अब भनौँ अब हामीले कुनै अब कथा भनौँ यस्ता कर्खाहरू बनायो भने त्यो गीत सबैलाई हुन्छ, त्यो एउटाले बनायो भने सबैलाई हुन्छ।
ल,
गाउन पाउन्न भन्ने कुरो हुँदैन।
ल, अर्को कोही प्रश्न?
ताराप्रसाद तिमिल्सिना, गन्धर्व समुदायको बढी बस्ती भएको गाउँ बाटलीचोरबाट। मैले उहाँहरूले गाएको सुने, सुन्दा मलाई अलिअलि अभ्यास आफैलाई पनि भएको विषय रह्यो। मैले यति मात्र प्रश्न गरेँ, यो उहाँहरूको यति मिठो जुन लय संस्कार धुन सबै छ, त्यो हस्तान्तरणको अवस्था के छ? आगामी पिँढीलाई हस्तान्तरणको अवस्था के छ? अब सबैभन्दा महत्त्वपूर्ण मेरो लागि त्यो लाग्छ कि
कसै ए उहाँहरूले भन्नुभन्दा मैले भनिदिउँ, यसको हस्तान्तरणको अवस्था के छ भन्दा यी पुराना गाथाहरू हस्तान्तरित होलान् जस्तो अब मलाई लाग्दैन। मैले नेपालका धेरै ठाउँमा गन्धर्वहरूको खोजी गर्दै र अब हस्तान्तरण यिनै गाथाहरू हस्तान्तरण हुन धेरै गाह्रो छ, तर पनि केही प्रयासहरू यहाँ पोखराका गन्धर्वहरूले गरेका छन्, नयाँ पुस्ताहरूलाई सिकाउने प्रयत्न त भइराखेको छ, तर यी सबै गाथाहरू चाहिँ नि हस्तान्तरित हुन धेरै गाह्रो छ। अर्को प्रश्न कनकमणि दाई।
हजुर, कुसुमाकरजी, तपाईँले उहाँहरूको अडियो धेरै टेप गरेर राख्नु भएको छ, यी विभिन्न कर्खाहरू यतिका नाम गर्नुभयो तपाईँले, ती लगायत अन्य जति छन् स्वस्थानीदेखि। तपाईँले भर्खर त भन्नुभयो सायद अब यी चाहिँ नि पुनरोदय हुँदैन होला भन्नुभयो, तर मलाई के लाग्छ भनेदेखि समाज र संस्कृति एकदम जागरुक हुन्छ, लोपै भएको कुरा पनि फिर्ता आउन सक्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले यसरी नै हुँदैन होला भनिहाल्नु भएन। मेरो सुझाव चाहिँ नि पहिलो कुरा त यसलाई आर्काइभिङको अवस्था के छ तपाईँ त्यो बताइदिनुहोस्, किन तपाईँले नै धेरै कुरा गर्नुभएको छ, अरूले पनि गरेका होलान्। त्यसबाहेक चाहिँ नि संस्कृतिमा यस्तो समय आउँछ जहाँ एकैचोटि यो फेरि अगाडि फड्को मारेर जान सक्ला र त्यति बेलामा गन्धर्वहरूबाटै होस् ताकि फाइदा उहाँहरूलाई नहोस्, किनभने यो ऐतिहासिकता उहाँहरूले बोक्नु भएको छ। तर पनि मेरो भनाइ आर्काइभिङ भयो भनेदेखि फेरि यसको पुनरुत्थान हुन सक्छ जस्तो मलाई लाग्छ। तपाईँको यसमा रियाक्सन के छ?
तपाईँले भनेको कुरा पनि एकदम ठिक हो, तर अहिलेको देशको अवस्था हेर्दा र यो गन्धर्वहरूको अवस्था हेर्दाखेरि मलाई लाग्छ यो कसले गर्ने, कसको सहयोग यसलाई चाहिँ संरक्षण गर्ने। अर्काइभको लागि मैले आफूले धेरै प्रयत्न गर्दा गर्दै पनि व्यक्तिगत रूपमा मेरो पहलबाट हुन सक्दैन। र कसको ठाउँमा हिजो मात्रै पनि भन्दै थियौँ हामीले कि चर्चा भइराखेको थियो कि एउटा एक किसिमको बाटोमा हिँडिराखेको मान्छे आफ्नो स्वाभिमानमा हुन्छ, म कसको घरमा गएर ए हजुर मेरो गन्धर्वका चिज जोगाइदिनुहोस् भनेर कुन मन्त्रीकोमा जाउँ र कसको घरमा जाउँ, यो समस्या व्यक्तिगत रूपमा मेरो छ र गन्धर्वहरू चाहिँ नि लोप हुने अवस्थामा छन्। यसले गर्दा मलाई पीडा छ र मलाई लाग्छ त्यस कारणले मैले यो सुरक्षित हुन, लोप हुने अवस्थामा छ, सुरक्षित हुन सक्दैन जस्तो लाग्छ भनेर मैले भनेको दाइ। र अर्को मलाई लाग्छ हामी तिनजनाको मैले प्रश्न सोधिसकेँ र मेरो टाइम पनि सकिएको छ र सँगसँगै म अन्त्यमा साहित्य महोत्सव भनेर कार्यक्रम गर्ने र सँगसँगै लोक साहित्य छुट्ने भएको बेलामा आज मलाई यो लोक साहित्य विधालाई पनि भित्र्याएर जुन हामीलाई उत्साहित बनाउनु भयो र गन्धर्वहरूलाई चाहिँ बाटोमा यसरी उत्साहित बनाउनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै पुनः हाम्रा गन्धर्व दाईहरूलाई नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
परेन मामाको घरैमा हिना भान्जी माइजूको घरैमा भान्जी परेन मामाको घरैमा।
यो यस्तो घटना धेरै लामो गाउनुहुन्छ। अहिले भर्खर मैले भने छोरीले आमा मारेको, बाबुले छोरी मारेको, विष्णुमाया ठकुर्नीले छोराछोरी मारेको, यस्ता घटनाहरू उहाँहरूले गाउनुहुन्छ। उहाँहरूसित धेरै छ। अर्को उहाँहरूले अब जब तिहारको बेला आयो, तिहारको बेला दसैँको बेला आयो भने उहाँहरूले मालसिरी गाउँदै हिँड्नुहुन्छ घर घरमा र सँगसँगै मन्दिरको नजिकमा देवीको मन्दिर फेला पार्यो भनेदेखि त्यहाँ पनि गएर उहाँहरूले मालसिरी गाउनुहुन्छ। र अब तिहारको मौसम आयो भनेदेखि उहाँहरू घर घरमा जानुहुन्छ र एक्लै देउसी भैलो पनि खेलिदिनुहुन्छ। दुईजना भयो भने देउसी भैलो खेल्नु, उहाँहरूलाई धेरै मान्छे चाहिँदैन, दुईजना भयो भने पुग्छ। उहाँहरूले देउसी भैलो खेल्दाखेरि मैले नौलो के फेला पारेको छु भने दिदीभाइको भैलो भनेर उहाँहरूले गाउनुहुन्छ। मलाई लाग्छ नारायण दाईलाई र हरि दाईलाई पनि दिदीभाइको भैलो आउँछ होला। र सँगसँगै श्रवण कुमारको भैलो भनेर पनि उहाँहरूले श्रवण कुमारको भैलो गाउनुहुन्छ, श्रवण कुमारको सिङ्गो कथा गाइदिनुहुन्छ। अनि अन्तिममा भैलोको आशिक पनि दिनुहुन्छ। आशिक दिएर मात्रै अनि बल्ल दक्षिणा दिन थाले, अनि दक्षिणा दिइसकेपछि भैलोको आशिक गाएर त्यो घरबाट निस्कनुहुन्छ। उहाँहरूको आफ्नो संस्कार र संस्कृति हो त्यो। र सारङ्गी बजाउनुभन्दा पहिले सारङ्गीलाई ट्याङ्ग हिर्काउने अनि सारङ्गीको आलाप लिने होइन, अनि त्यसपछि अन्तिममा ट्याङ्ग गरेर भगवानलाई अर्पण गरेको हो भनेर त्यो चलन चाहिँ नि उहाँहरूको छ। र भैलो कुन श्रवण कुमारको भैलो गाउनुहुन्छ अथवा दिदीभाइको भैलो गाउनुहुन्छ, कुन गाउनुहुन्छ? दिदीभाइको भैलो गाउनुहुन्छ अरे। ल त दिदीभाइको भैलो गाउनुहोस् त। दिदीभाइको भैलो कसरी गाउनुहुन्छ हेर्नुहोस् है।
देशमा भैलो दिदी र भाइ भई आए थिए नि हजुर भैलो तिहारको आए बेलामा हजुर आए एउटा भाइलाई आए टिका लाउँछु आगै भनिकन आए आएकी थिइन् आगै उनको भाइलाई आहै काला पो आएको आहै रहेछ नि हजुर। आहै बाटोमा आउँदा आहै दिदी काला पोरा आहै दिदीको नि आहै भेटनी भयो। आहै भेटनी हुँदा आहै कहाँ जान आयो आहै बाबु तिमी आहै भन्दाखेरि आहै कालाले भन्यो आहै तिम्रो भाइलाई आहै लिन आएको आहै त्यसो र भन्दा आहै दिदी हेर आहै मुर्छै परिन्। आहै एकछिन पछि आहै मुर्छाबाट आहै बिम्जिनी हजुर आहै ए बाबु तिमी आहै मेरै भाइ हौ आहै तिमीलाई हेर आहै घरमा लगेर आहै टिका लाउँछु आहै भनिनी हेर आहै घरमा लगी आहै गुन्द्री काम्लो आहै ओछ्याइकन आहै टिका लाउन आहै सुरु पो गरिन्। आहै कालालाई हेर आहै भिन्दै छेकिन्। आहै तेल पानीले आहै उल्टो कुराले आहै पाती समेत आहै हालिकन आहै भिन्दै छेकिन्। आहै आफ्नो भाइलाई आहै भिन्दै छेकिन्।
मध्यमाञ्चलमा 940, पश्चिमाञ्चलमा 2803, मध्यपश्चिमाञ्चलमा 2746, सुदूरपश्चिमाञ्चलमा 49 गरी जम्मा 6791 जना गन्धर्वको डाटा गरेको छु। र पोखरामा नेपालमा सबभन्दा धेरै भएको पोखरामा र पोखराका गन्धर्वहरूले विभिन्न किसिमका सङ्गीतका विभिन्न पक्षहरूलाई उजागर गर्छन्। त्यसमध्ये गन्धर्वको बाजा भनेको सङ्गीतको एउटा पार्ट हो, बाजा हो। बाजा उनीहरूको भाले बाजा भनेको अर्बाजो ल्याउनु भएको छैन, पहिले पहिले अर्बाजो बजाएर गाउने गर्नुहुन्थ्यो र अहिले सारङ्गी बजाउनुहुन्छ जसलाई पोथी बाजा भनेर भनिन्छ। र गन्धर्वहरूको भाषामा मलाई सबभन्दा मनपर्ने उहाँहरूले प्रयोग गर्ने भाषा रसिका भनेको नुन, नुनलाई रसिका भन्नुहुन्छ, घरलाई खौल भन्नुहुन्छ, मकैलाई कोत्का भन्नुहुन्छ, जुत्तालाई खुरिका भन्नुहुन्छ। कस्तो राम्रो नाम छ उहाँहरूले प्रयोग गरेको। धानलाई खार्सा भन्नुहुन्छ, रक्सीलाई सेर्नो भन्नुहुन्छ र सँगसँगै चिदोलाई, राम्रोलाई चिदो भन्नुहुन्छ, नराम्रोलाई अचिदो भन्नुहुन्छ। उहाँहरूको सङ्गीतको बारेमा अब म चर्चा गर्छु। नारायण गन्धर्व र हरिबहादुर गन्धर्वले रामायण गाउनुहुन्छ। यो नौलो अन्यत्रका गन्धर्वहरूले अरू महत्त्वपूर्ण गीत र गाथाहरू गाउनुहुन्छ, तर नारायण गन्धर्व र हरिबहादुर गन्धर्वले लोक रामायण गाउनुहुन्छ। त्यो लोक रामायण अहिले गाएर सुनाउनुहोस् त, कस्तो हुन्छ।
कृष्ण लीला सुन्नेलाई रमित। राधा कृष्ण रुक्मिणीका सधैँ रहन् साली, राधा कृष्ण रुक्मिणीका सधैँ रहन् साली, बाँसुरीको तालामा घुम्छ मन खाली, सिंहकर भगवती सरस्वती सार, नयाँ जोबन कृष्ण लीला लेख्यो खर र, नानी तिम्रो स्वयम्वर हुन्छ कोरा कपाल दुई सिन्धो पारेर, नानी तिम्रो स्वयम्वर हुन्छ कोरा कपाल दुई सिन्धो पारेर। स्वयम्वर हुन थाल्यो सिंहासनमा बसी, स्वयम्वर हुन थाल्यो सिंहासनमा बसी, वसुदेवलाई माला लगाई मुसु मुसु हाँसे, कति राम्रो दुबाको माला वसुदेवको गलैमा झलल, कति राम्रो दुबाको माला वसुदेवको गलैमा झलल।
यसरी उहाँहरूले कृष्ण चरित्र पनि गाउनुहुन्छ। कृष्ण लीला, भक्त सुदामा चरित्र, उपकार चरित्र, यस्ता चरित्रहरू उहाँहरूले कृष्णको गाउनुहुन्छ। र मैले लेखनाथको बेगनास तालको माथि डाँडामा उहाँहरूसित सङ्कलन गरेको थिएँ। र सँगसँगै अहिले यो उहाँहरूले निर्गुण पनि, उहाँहरूसित मैले निर्गुण पनि सङ्कलन गरेको छु। उहाँहरूले मौखिक रूपमा घर घरमा जाँदाखेरि त्यस्तै खालको मान्छे देख्नुभयो भने, निर्गुण सुन्ने लायकको मान्छे देख्नुभयो भनेदेखि उहाँहरूले निर्गुण गाउनुहुन्छ। निर्गुण तपाईँहरूलाई अहिले याद आउँछ त्यस्तो निर्गुण? ल त निर्गुण गाउनुहोस् त, एउटा दुईटा चरण ल त निर्गुण गाउनुहोस् त।
र क्या लिएर जान्छ, पुरानो च्यादर अग्निले खान्छ। क्या लिएर आउँछ र क्या लिएर जान्छ, पुरानो च्यादर अग्निले खान्छ। इष्टमित्र दाजुभाइ छैन घरि रुन्छ, 13 दिन बितेपछि बिरानो हुन्छ भयो गङ्गा हरि। नारायण सर्वर दुःख हर हर राम।
यसरी यो उहाँहरूले निर्गुण पनि गाउनुहुन्छ। नेपाली साहित्यमा कृष्ण भक्ति धारा, राम भक्ति धारा, निर्गुण भक्ति धारा भने जस्तै उहाँहरूले पनि यो लोक साहित्यमा यी विभिन्न धाराहरूलाई बोकेर घर घरमा गाउँ गाउँमा लगेर सुनाएको उहाँहरूलाई म जस्तै कृष्ण भगवानसित सम्बन्धित कुनै धर्मावलम्बी छ भने त्यो घरमा यही गाइदिएर उहाँहरूले प्रभाव पार्नुहुन्छ। रामानुजी कोही छ भनेदेखि रामानुजीको घरमा गएर उहाँहरूले यसरी नै प्रभाव पारेर दक्षिणा ग्रहण गर्नुहुन्छ र दान ग्रहण गर्नुहुन्छ। र कहीँ अब जब माघ महिना आयो, स्वस्थानीको बेला आयो भनेदेखि नारायण दाई तपाईँहरूले अहिले पनि स्वस्थानी गाउनुभयो, गाउनु भएन गाउँ गाउँमा गएर? अहिले गाउनुभएको छैन, पहिले पहिले गाउनुहुन्थ्यो, अहिले किन गाउनुहुन्न तपाईँहरू?
अहिले पनि गाइन्छ।
ल त गाएर सुनाउनुहोस् त कस्तो हुन्छ स्वस्थानी भन्ने। स्वस्थानी।
पानी आयो घाम लाग्यो पाखमा, गाउँछु गीत स्वस्थानी भाकमा। पानी आयो घाम लाग्यो पाखमा, गाउँछु गीत स्वस्थानी भाकमा। माङमा हातमा स्वस्थानीको सारा झिकी कन, माङमा हातमा स्वस्थानीको सारा झिकी कन, कुमारजी अगस्तीको बुझाइदेऊ न मन। अनि भन्छन् कुमारजी सृष्टिदेखि कन्छु, 31 आदेश स्वस्थानी सन्ची पाले भन्छु। जसले सुन्छ मागको माथमा बासा हुन्छ कैलाशपुरीमा। जसले सुन्छ मागको माथमा बासा हुन्छ कैलाशपुरीमा।
यो स्वस्थानी उहाँहरूले यसरी घर घरमा गएर धेरै लामो गाउनुहुन्छ स्वस्थानी। र अहिले नारायण दाई तपाईँहरू दुवैजना यस्तो गाउँदै ठाउँ ठाउँमा हिँड्नुभयो, ठाउँ ठाउँमा मागेर हिँड्नुभयो। माग्ने एक दिन त्यो माग्ने भन्ने शब्द उहाँहरूलाई त्यति प्रिय लाग्दैन। डुल्न जाने र घुम्न जाने, डुल्न जाने कस्तोलाई तपाईँहरूले डुल्न जाने भन्नुहुन्छ, कस्तोलाई घुम्न जाने भन्नुहुन्छ, याद छ? डुल्न जाने कस्तो?
डुल्न जाने भनेको अब माग्न जाने भनेको अब गाउँ गाउँमा घुम्न जाने भयो है, माग्न जाने भयो। डुल्न पनि त्यही अब टाढा जाने डुल्नै जाने भनेको।
डुल्न जाने एक दिन घुम्न जाने भनेको एक दिनको दिनलाई घुम्न जाने भन्नुहुन्छ उहाँहरू। र धेरै दिन घर छोडेर धेरै दिन बेलुका नफर्कने गरी धेरै दिनको लागि जानुभयो भने त्यसलाई डुल्न जाने भन्नुहुन्छ। तर माग्न जाने भनेर उहाँहरूले भन्नुहुन्न, त्योभन्दा उहाँहरूलाई मजा लाग्दैन। र अर्को उहाँहरूले एउटा जस्तै भर्खरका एकपटक मैले भोगेको एउटा विधवा महिलाको घरमा जानुभयो, लाहुरेको घरमा, अनि उहाँहरूले धरक्क रुने त्यो अवस्थामा पुर्याउनु भयो। पछि उहाँले धेरै दक्षिणा पनि दिनुभयो। र त्यो लाहुरे बितेको घटना तपाईँहरूलाई याद छ होला, लाहुरे बितेको घटना। हरिदाई अहिले सम्झना छ त्यो लाहुरे बितेको घटना, त्यस्तो सम्झना छ जुन तपाईँ हामी गएर माग्दै जाँदाखेरि अहिले शब्द त्यही प्रयोग गरेँ, माग्ने शब्द नै प्रयोग गरेँ, अन्यथा नहोस्। ल त अलिकति त्योभन्दा त्यसो भए तपाईँहरूले त्यो अहिले झ्याप्प आउँदैन भने कुनै घटना कुनै अलिकति घटनातिर जाउँ, उहाँहरूले छोरीले आमा मारेको घटना यस्तो सुनाउनुहुन्छ, बाबुले छोरी मारेको घटना, विष्णुमाया ठकुर्नीले छोराछोरी मारेको घटना, मामाले भान्जी मारेको घटना, यस्ता घटनाहरू गाएर उहाँहरूले धरधरती रुवाउनुहुन्छ। र कुनै त्यस्तो मारेको घटना याद छ भने तपाईँहरूले अहिले गाउनुहोस्, कुनै एउटा घटना थोरै गाइदिनुहोस्।
ए सुन्नु होला लिरा ध्यान, भान्जी मारो मामाको बैना। सुन्नु होला लिरा ध्यान, भान्जी मारो मामाको बैना। ए 2072 साल गयो भदौको महिना, लेख्यो मैले यो कविता झुटा कुरा होइन। रक्सी खाँदा जुवा खेल्दा सम्पत्ति सब गयो, अब कसो गरौँ भन्ने त्यसको मनमा भयो। 17 वर्षे आफ्नो भान्जी गोलकोट गाउँमा भएको, त्यो भान्जीको गहना माग्छु भनी लिन गएको। हिना भान्जी माइजूको घरैमा भान्जी। हरि हरि राम हरि हरि राम नसम्झेर पोत राम राम सम्झेछन् तो। क्या जन्मलस पापी रावण पृथ्वीलाई भारी घरि घरि राम। भारी भयो पृथ्वीलाई रावणको पापले, रुन लागिन् विष्णुसित दुखीका स्वभावले। दया भयो दशरथ राजा कोखीमा जन्म ल्याम्ला, जन्म ल्याम्ला जनकदेखि सीताजी बनाउला। सीता मेरो सुन्दरीको रूपै बनेर जाला, आफै आउला इन्द्रजित रावणको काल। दशरथ राजालाई पुत्र नहुँदा गुरु वशिष्ठले हुमेर अग्नि गर्भवती रानी पायसका भोगले। केकैलाई पुत्र जन्मे भरत भन्ने नाम, सुमित्रालाई लक्ष्मण शत्रुघ्न कौशिलालाई राम। जब पर्यो पृथ्वीमा श्रीरामको पाउ, मानुषलाई दर्शन दिने जन्मेको चतुर्बाहु। नाम कर्म वर्तन बह वशिष्ठले गरे, शास्त्रहरू सब पढिसकेर धनुकी धार भए। हातमा धनु काँधमा ठोकुरो नारीमा बाँधे कैँडा, घोरल मृग चित्र मारी एउटै मार गैँडा। विश्वामित्र लिन आए जनकपुरमा जान, ताजन काटेर राक्षस मारे सुबाहुलाई हाने। गौतम रेखकी ऐला पत्नी इन्द्रले गर्यो भोग, गौतमजीले श्राप दिनुभयो हजार योनिको रोग। ऐला तिमी अविचारणी म बिन तिमी मस्तर, आफ्नो र अर्कोको पुरुषलाई नचिन्ने भइगयो तिमी पस्तर। जुन दिन होला रामको अवतार स्वर्गमा जान जाति, गौतमजीका हुकुम भयो रामले दिनुभयो लाती। हरिहर नसम्झेर पोत राम राम सम्झे सन्त, क्या जन्मलस पापी रावण पृथ्वीलाई भारी।
यो उहाँहरूसित म गाउँ गाउँ डुल्दाखेरि, सारङ्गी भिरेर उहाँहरूसित गाउँ गाउँ डुल्दाखेरि हामीले यो लोक रामायण मैले लेखनाथको गाउँमा चाहिँ नि घुम्न जाँदाखेरि उहाँहरूसित माग्दै घुम्न जाँदाखेरि उहाँहरूले गाउनुभयो र त्यसलाई किताबको रूपमा बाहिर ल्याएँ। त्यो किताबको अगाडिपट्टि मैले फोटो, सबभन्दा राम्रो आर्ट त उहाँहरू नै हो जस्तो लागेर मैले किताबको अगाडि उहाँहरूलाई नै उहाँहरूको फोटो नै राखेको छु, हरिबहादुर गन्धर्व र नारायण गन्धर्व। हामीले यो गाथा हामीले कहाँ, यो लोक रामायण हामीले लेखनाथको कुन कुन गाउँ कतापट्टि गाएका थियौँ तपाईँहरूलाई याद छ अहिले? भण्डारडिकमा, लेखनाथको भण्डारडिकमा म सँगसँगै उहाँहरूले गाउनुभयो, मैले कलेक्सन गरेँ, भिडियो फोटोग्राफी भोइस रेकर्डिङमा सुरक्षित पारेर राखेको छु। अब म अर्को उहाँहरूले धेरै बोल्नभन्दा, गन्धर्वहरूले धेरै बोल्नभन्दा धेरै गाउन रुचाउनुहुन्छ र म सँगसँगै अब उहाँहरूलाई यो अहिले बालकाण्ड गाउनुभयो, सँगसँगै उहाँहरूले अयोध्याकाण्ड, अरण्यकाण्ड र किष्किन्धाकाण्ड पनि गाउनुहुन्छ र पहिले पहिले सबै काण्ड, सातवटै काण्ड गाउँथ्यौँ भन्नुहुन्थ्यो र अहिले केही उहाँहरूले मात्र गाउनुहुन्छ केही काण्डहरू। अब अहिले कृष्णलीला पनि उहाँहरूले कृष्ण चरित्र पनि गाउनुहुन्छ। यहाँका गन्धर्वहरूले अझ त्यो कृष्ण चरित्र गाउनेहरू अहिले घट्दै गइराखेका छन्। कृष्ण चरित्र आउँछ नि नारायण दाई, होइन हरि दाई? ल त कृष्ण चरित्र हाम्रो लोक साहित्यको एउटा पाटो हो, मौखिक साहित्यको एउटा पाटो हो, लोक रामायण पनि हो। लोक कृष्ण चरित्र एकपटक गाएर सुनाउनुहोस् त कस्तो हुँदो रहेछ हाम्रो श्रोताहरू, हाम्रो सम्पूर्ण यो बौद्धिक जमातलाई।
राम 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 कविता कृष्ण लीला सुन्नेलाई रमिता। राम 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 नाम कविता।